सालको पात गाँसेर टपरी आँखामा नाच्ने हो फनफनी।
जुदाई यतै बसे डाले गुड गुलेलीले झार्दिलान्, तिमी डाफे मै मैना पासोभित्र पर्दिलान्। अहिले राम्रो कामतिर लागिरहेको छु क्या, त्यो कुराहरू छोडेर भ्युज कति गयो के गयो भन्दा पनि राम्रो काम गरौँ, त्यो बिस्तारै आफै गइहाल्छ जस्तो लाग्छ मलाई। होइन, प्रिपेयर गर्नु र अब टिकटक कसरी बनाउने भन्ने प्लान गर्दै गर्नु होला होइन।
साउने झरी झरर झर्छ आँसु बरर झलझली तिम्रो यादमा।
दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ pnpkhabar.com र साथमा म रोशन घरती उपस्थित भएको छु। आज मसँग कुराकानी गर्नको लागि तपाईँहरूले अत्यन्तै रुचाउनु भएकी गायिका कभर गीत मार्फत उहाँलाई बढी रुचाइदिनु भएको थियो, एलिना चौहानजी हुनुहुन्छ। यसै गरी मनिष श्रेष्ठ र ऱ्यापर जगतजी हुनुहुन्छ। तिनैजनालाई स्वागत छ।
Thank you so much.
धन्यवाद।
कस्तो हुँदैछ? तपाईँहरूले भर्खरै एउटा गीत तयार गर्नुभएको छ, भोलि रिलिज हुँदैछ, के छ त्यसको तयारी? अलिकति त्यो गीतको विषयमा थोरै कुराकानी गरौँ।
अहिले चाहिँ हाम्रो अब भोलि 2 बजे रिलिज हुँदैछ बुढा सुबाबाट। हामीले भर्खरै सुट सकेर अहिले एडिटहरू सबै फिनिस गरेर चाहिँ हामी अब हल्का प्रमोसनको उसमा चाहिँ लागिरहेको छौँ, प्रमोसन गरिरहेका छौँ। अब भोलि 2 बजे चाहिँ रिलिज गर्ने भन्ने हामी सबै टिमको, अल टिमको चाहिँ भोलि 2 बजे चाहिँ हामी फ्याल्ने भनेर अनि सबै पब्लिकहरूलाई हामी त्यही अनुसारको हामीले त्यही सन्देश दिइराखेका छौँ, भनिराखेका छौँ। अहिले अब त्यही हो तयारी, अब यही रिलिजको लागि दौडिरहेका छौँ।
लकडाउनको बेलामा काम गर्न कति गाह्रो हुँदो रहेछ?
गाह्रो त हुने एकदमै गाह्रो हुन्छ, किनभनेदेखि अब यो कोभिड-19 यो कोरोना भाइरसको कारणले गर्दा यो महामारीको समयमा भनेको बेलामा अब जोर बिजोर गाडीहरू चलिरहेको छ, भनेको टाइममा कुनै ठाउँमा जान्छु भन्दाखेरि एकदमै गाह्रो भइरहेको छ। अब ट्राफिक नियमहरू पनि मान्नै पर्यो, अब त्यहाँ जान निश्चित दूरीमा पुग्नलाई एकदम गाह्रो भइरहेको छ। त्यसै गरेर हरेक सामानहरू जुटाउन गाह्रो भइरहेको छ। त्यति हुँदाहुँदै पनि हामीले जे होस् आफू एउटा कोरोना यो जुन भाइरस उसबाट चाहिँ हामी अलिकति टाढै रहेर होइन, यसलाई चाहिँ अलिकति टाढै रहेर एकदम
हजुर, अलिकति भौतिक दूरी कायम गरेर काम गर्नुभयो।
त्यसरी गरेका छौँ।
ओके, एलिनाजीलाई यो गीत लिएर अलिकति विशेष छ भन्ने सुनेको थिएँ, कसरी विशेष रह्यो?
उहाँको
एलिनाजीलाई।
मलाई सोध्नु भएको थियो। यो गीत चाहिँ अब मैले फर्स्ट टाइम तिज गीत गाएको भएर पनि विशेष भएको, अब अलिक लोक लोक टाइपको पनि छ नि त, त्यस्तो गीत चाहिँ मैले अहिलेसम्म गरेको थिइनँ। अनि त्यो डान्सिङ प्याटर्नको गीतहरू पनि मैले खासै गरेको छैन। अनि फर्स्ट टाइम ऱ्यापसँग तिजको गीत गरेको कारणले चाहिँ अलिक विशेष लागिरहेको छ मलाई काम।
ओके, जगतजीलाई ऱ्याप गाउँदा कस्तो महसुस भइरहेछ? तिज गीतमा ऱ्याप सायद पहिलोपटक पनि होला।
हजुर, अब यस्तो छ, अन्य गीतहरूमा चाहिँ काम गरिरहँदाखेरि डिजे लोकपपमै गरेको अहिलेसम्म मैले ऱ्याप होइन, अनि सबैले रुचाइदिनु भएको थियो होइन।
हजुर,
अब यो पटक चाहिँ अब जस्तो काम गरिरहँदाखेरि चाहिँ गीतलाई अलिकति मसलेदार होइन, जो कि अलिकति जस्तो बोइजबाट आइरहेको छ मजाले, गर्ल्सहरूबाट आइरहेको छ, तर उहाँहरूको दुइटैको भोकलमा अर्थात् कुनै पनि गीतमा चाहिँ थोरै ऱ्यापबाट पनि केही व्यक्त गर्न सकिन्छ भने दिन्न भन्ने भयो। तर ऱ्याप पनि यस्तो छ कि अब वेस्टर्न भन्दा पनि अब लोक बेसबाटै रहेर अनि तिजको गीतलाई चाहिँ मर्का नपर्ने गरेर अनि तिजको सेरोफेरोभित्रै रहेर चाहिँ ऱ्याप गरेको छु। जे होस् खुसी लागेको छ, अब हामी सबै जोडिन पायौँ होइन।
ओके, गीत त भोलि रिलिज हुँदैछ, सुन्न त पक्कै पाउँछु होला, तर पनि थोरै सुन्न पाएदेखि।
हजुर,
कति नाच्यो तिजमा छेउ बिचमा, यसपालि त नाच्ने हो घरको छतमा।
छेउ बिचमा नाच्ने हो घरको छतमा, सालको पात गाँसेर टपरी आँखामा नाच्ने हो फनफनी, सालको पात गाँसेर टपरी आँखा मार्दै नाच्ने हो फनफनी।
सालको पात गाँसेर टपरी आँखा जुदाई नाच्ने हो फनफनी। सालको पात गाँसेर टपरी आँखा मार्दै नाच्ने हो फनफनी। यति नै।
ओके, थोरै ऱ्याप पनि गाउनु भएको छ भनेपछि थोरै ऱ्याप पनि सुनाउनुहोस्।
गोर्खेको छोरो गोर्खे परियो, हानिदिन्छु अब गोर्खे डान्स, घनक्क घनक्क बजेछ गीत, आउँछ कि आउँदैन यस्तो डान्स, ओ नेपाली नारी सजिएपछि स्वर्गकी अप्सरा पनि फेल, नाचरे धरती थर्काइदेऊ देखाइदेऊ खाएको तोरीको तेल। Thank you.
Okay, एलिनाजीको यसपटक तिजमा व्रत बस्ने योजना छ अरे भन्ने सुनेको हो।
म त सधैँ बसिरहेको हुन्छ, अब सानोदेखि चाहिँ याद भएन, जे होस् 5-6 वर्ष चाहिँ लगातार भइसक्यो, म प्रायः बसिरहेको हुन्छु, म महादेवको भक्त भएको कारणले गर्दा।
ओके, यो वर्ष जसरी पोहोर साल बितेको वर्षहरूमा जसरी तिजमा नाच्न पाइन्थ्यो, यसपटक पाइएन नि, नपाइला जस्तो छ, के छ?
त्यही त यसपालि त नाच्ने हो घरको छतमा, घरकै छतमा घरभित्रै नाच्ने हो आफ्नो फ्यामिलीसँग होइन।
घरको छतमा।
अब म त जान्छु कि जान्दिनँ थाहा भएन, त्यही पनि सबैजना त्यसरी नाच्ने हो, अब बाहिर नभए पनि घरभित्रै रमाइलो गर्ने।
ओके, मलाई चाहिँ यो गीत तपाईँहरूले अलिकति स्टेज फोकस पनि मानिन्छ, यस्तो गीतहरू अलिकति स्टेजमा नाच्नको लागि तिजमा तयारी यस्तो खाले गरिदिन्थ्यो, तर यो सालको तिजमा भने स्टेज कार्यक्रमहरू सायद हुने सम्भावना निकै कम छ।
हजुर,
लगानीको हिसाबले चाहिँ के छ?
अब लगानीको हिसाबले भन्दा पनि अब यसलाई चाहिँ यसपालि चाहिँ अब भनौँ न यसपालि मात्र नभएर हरेक उसमा चाहिँ अब राम्रो चिजहरू दिनुपर्छ भन्ने हिसाबले हामीले अगाडि बढेको छौँ। अब लगानीको हिसाबमा त अब यो जुन अब यो भाइरसले गर्दाखेरि एकदम प्रब्लम भइ नै हाल्छ, स्टेजहरू पाउन अहिले सकिँदैन होइन, स्टेजहरू अब सबै बन्द नै हुन्छ। अब अहिले अब स्टेज नपाइसकेपछि अब त्यसको लगानी त कहाँबाट उठ्छ र होइन। अब जे होस् अब एउटा कुनै राम्रो खालको एउटा गीत बना भनौँ,
मलाई एउटा कुरा खुसुक्क भनिदिनुहोस् न, एलिनाजीले पारिश्रमिक कति लिनुहुँदो रहेछ?
उहाँले लिने सदाबार लिने जति नै, अरूले जति लिन्छ त्यति नै।
यो मैले रमाइलोको लागि मात्रै सोधेको। तर एलिनाजीले धेरै गीतहरू कभर गीतहरू गाउनुभयो, त्यस पछाडि अहिले आफ्नै गीतहरू गर्दै हुनुहुन्छ। बिचमा लकडाउनको समयमा लामो समय ग्याप पछाडि अहिले भट्टाभट गीत आइरहेछ नि, एक हप्ताको बिचमा धेरै गीतहरू एलिनाजीको आवाजमा सुन्न सकिन्छ।
हजुर।
रातारात प्याक हो।
किन यो बिचमा के थियो, तपाईँले तयारी थियो गीतहरू आउने अनि एकैचोटि गरौँ भनेर आउनुभएको काठमाडौँ, के के छ?
होइन, गीतहरू त रेकर्ड भइरहेको थियो, अब त्यो लकडाउनले गर्दा कति गीतहरू रिलिज पनि भएन होइन। अनि त्यसपछि कति काम चाहिँ अब म नभएर चाहिँ अड्किरहेको थियो, अब कुनैमा भोकल हाल्न बाँकी थियो, कुनैमा लिपसिङहरू दिनु बाँकी थियो। त्यही भएर अब म आएपछि चाहिँ अनि सबै कामहरू भयो नि त, अनि त्यही भएर आउनु थाल्यो गीत अब फटाफट।
खास के कुराले चाहिँ एलिनाजीलाई त्यतिन्जेलसम्म कुरेर बस्नु भएछ?
के कुराले?
तपाईँको गीतहरू जुन रिलिज हुन बाँकी थियो, यति लामो समयसम्म बिचमा भिडियोहरू तयार भएर बसेको, तपाईँको लिपसिङ राख्न बाँकी, भोकल राख्न बाँकी भने पछाडि त तपाईँलाई धेरै समय कुर्नुभयो।
हजुर,
खास के कुरा चाहिँ एलिनाजीमा रहेछ अनि कुर्नु हुँदो रहेछ यति लामो समय?
भन्नाले कम्पोजर उहाँ टिमहरूले अब त्यो आफूले गरिसकेको गीत हो होइन, तीमाथि लकडाउनमा त प्रायः गीतहरू रिलिज पनि भएन नि त।
हजुर हजुर हजुर।
अब मैले नै सुरु गरेपछि त अब मैबाट हुनुपर्छ भनेर होला सायद।
तर पनि खुसी लाग्छ होला नि यति धेरै माया गर्दाखेरि।
हजुर, एकदम धेरै खुसी लाग्छ यति छोटो समयमा यति धेरै माया पाउँदाखेरि।
के तपाईँहरू सँगसँगै काम गर्नुभयो, मनिषजी एउटा फ्यान भएको हिसाबले भनिदिनुहोस् न, एलिनाजीको के छ सच्याउनु पर्ने त्यस्तो तपाईँ आफैले देखेको छ?
उहाँको खोइ खासै देख्दिनँ हो। हुन त अब सच्याउनु पर्ने आफ्नो पर्सनल लाइफहरूमा केही न केही त अब त्रुटिहरू होइन, हरेक कुराहरू त हुन्छ नै, सबैले सच्याउनु पर्छ। तर
तर धेरैजनाले भन्छन् कि आफूसँग नजिक हुँदाखेरि त्यो नजिकको मान्छे भए पछाडि राम्रो कुराहरू मात्रै भन्छन्, केही त्यस्तो नराम्रो केही छ एलिनाजीको?
यिनको नराम्रो चिज चाहिँ अहिलेसम्म देख्दिनँ। यिनको नराम्रो चिज अब डाइरेक्ट भनिदिउँ, यिनको मनमा पाप छैन क्या, फ्रेङ्कली होइन, हुन्छ हुन्छ हुँदैन हुँदैन टाइपको के, फ्रेङ्क एकदमै फ्रेङ्कली छिन् होइन, नराम्रो होइन त एकदमै पोजिटिभ पक्ष हो नि त त्यस्तो कुराहरू।
ए,
तर
सुरुमा तपाईँले गीत लगेर जाँदाखेरि फोन गर्दाखेरि एलिनाजी गीत गाउनु पऱ्यो भन्दाखेरि उहाँले के भन्नुभयो?
फर्स्टमा मैले म्यासेज गरेको थिएँ, त्यो म्यासेज गरेको थिएँ, हामी फेसबुकमा मैले एड गरेर म्यासेज गरेको थिएँ, काम गर्नु पऱ्यो भनेर भन्दाखेरि टाइमिङ कस्तो छ भने टाइमिङ बुझ्नुपर्छ दादा, एकपल्ट टाइमिङ हेर्छु म भनेर। ऊ पनि अब एकदमै प्याक थियो नि त, अब सबैतिर कामहरू अब गरिरहनु पर्ने हुन्छ, यताउता के हो थियो होला या प्याक भन्दा पनि उता अब बाहिरै थियो नि त, उताबाट आउन गाह्रो थियो, अब एकपल्ट टाइम हेर्नुपर्छ, एकपल्ट बुझ्नुपर्छ भन्ने खालको कुरा आएको थियो।
आउनु चाहिँ गाह्रो गाह्रो थियो,
अनि पछिबाट अब त्यसरी कन्ट्याक्ट हुँदा हुँदै जे होस् आएर काम राम्रो भयो
ओके, खास के कुराले चाहिँ तपाईँले छोया थियो र तपाईँले एलिनाजीले नै यो गीत गाउनुपर्छ भन्ने लाग्यो?
होइन। अब उहाँको त्यो मिठास छ, एउटा जादुमय भोइस छ होइन, उहाँको त्यो घड्याक्क अड्किँदै गाउने छ नि, त्यो मजा लाग्छ क्या उहाँको त्यो होइन, बिचमा त्यो बच्चाको जस्तो क्युटनेस हुन्छ नि, त्यो चाहिँ एकदमै मजा लाग्छ। अनि जे होस् यो गानालाई चाहिँ उहाँलाई नै फिट गर्छ भनेर चाहिँ मैले रिक्वेस्ट गरेको।
ओके, यो गीतमा तपाईँ आफै नाच्नु भएको छ?
हामी आफै ग्रुपै सबैजना
अलिअलि हल्लेको नाच्नुभन्दा पनि।
नाच्ने ब्यान्ड टाइपको गरेको छ, गिटारहरू ड्रम सेटहरू लिएर त्यो टाइपले गरेको छ।
हजुर।
आफै नाच्न आफै गाउन कति गाह्रो हुन्छ मनिषजीलाई?
गाह्रो त हुन्छ, अब के हुन्छ भनेदेखि अब आफू त्यहाँ अब सेटमा बस्यो अनि फेरि उताबाट यस्तो गर उसो गर भनेर भन्यो, अनि आफ्नै बिग्रियो कि अरूको हेर्ने कि आफ्नै हेर्ने त हुन्छ। तर यसपालि चाहिँ म सिङ्गल नै गरेँ, अब नत्र भने म असिस्टेन्टहरू जहिले असिस्टेन्ट राख्थेँ।
फेरि तपाईँ आफैले डिरेक्सन गर्नुभएको छ, किन अरूलाई चान्स नदिने?
हजुर
स्वाभाविक।
होइन, यसो अब हलुका ट्यालेन्ट प्रदर्शन गर्नु पऱ्यो नि त रे, प्रयास गरे हो, यसो कोसिस गरेको हो। अब एक्लै त अब सम्भव हुँदैन नि। अब हुन त धेरैले भन्छन् ए 10वटा डुङ्गामा चाहिँ त्यो खुट्टा हाल्दाखेरि चिप्लेर लड्लास् भन्ने खालको भन्छन्, तर म चाहिँ कस्तो खालको उत्तर दिन्छु भने 10वटा डुङ्गालाई एउटै आङ्कुसेमा बाँध्ने हो, अगाडिको डुङ्गा त जसरी पनि एउटा त तान्नै पर्ने हो, एउटा तान्ने हो, बाँधेपछि सर मेलो लगाइहाल्छ नि, त्यसरी मेलो लगाउँदैछु।
हजुर। ओके, तपाईँ आफैले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा पनि नाम लेखाउनु भएको छ, आफै पनि एकदमै राम्रो डान्सर, फेरि गायक पनि, म्युजिक भिडियो डिरेक्सन पनि, भने पछाडि सबै कुराहरू म्यानेज गर्न त अलिक गाह्रो हुन्छ होला।
हजुर होइन, मेरो असिस्टेन्टहरू पनि छ, असिस्टेन्टहरू राखेको छु, असिस्टेन्टहरू हुनुहुन्छ। म एक्लैले त अब सबैतिर भ्याउँदैन, डान्स क्लासहरू पनि हेर्नुपर्छ।
हजुर।
अहिले त डान्स क्लास अफ छ होइन, कोटेसनमा थियो, स्कुलहरू पनि छ क्या, अब स्कुलहरूले छोड्न पनि दिएको छैन पहिलादेखि, अनि सबै असिस्टेन्टहरूले हेरिदिन्छन्। अनि म पनि टाइम टाइममा यसो कहिलेकाहीँ जान्छु। अनि अब सुटिङहरू भएको बेलामा असिस्टेन्टहरू हुन्छ, अब उनीहरू हुँदाखेरि काउन्टिङहरूदेखि लगेर यो यो भनेर सर्ट लेख्दै हुन्छ, त्यो प्ले गराउँछन्, सजिलो हुन्छ। तर यसमा चाहिँ सबैजना बाहिर, यो कोरोनाले गर्दा बाहिर भए एक्लैले गर्नु पऱ्यो।
ओके
अब हाम्रो टिमै मिलेर गऱ्यौँ भन्नु, सबैजनाको एकअर्काको सपोर्ट होइन।
ओके
जस्तो जगतजीले एकदमै ठुलो सहयोग गर्नुभएको छ, एलिनाजीले धेरै उ गर्नुभएको छ। हामी भनौँ न अब आर्थिक पछि आफ्नो ठाउँमा रह्यो होइन, आफ्नो पारिश्रमिक भने आफ्नो ठाउँमा, तर सबैको भनौँ न टेक्निकलदेखि लिएर हरेक कुरा सबैले समेटेर गरेका छौँ।
ओके। जुन श्रोताहरूले सुन्नुपर्ने, जुन श्रोताहरूले दर्शकहरूले हेर्नुपर्ने, कस्तो स्पेक राख्नु भएको छ, कतिको स्पेक हुनुहुन्छ यो गीतबाट, कतिको?
अरू गानाहरू हुन त मैले निकै गाना गरेँ होइन, त्यो मध्येमा यसमा चाहिँ अलिकति आशा पलाएको छ। थोरै आशा चाहिँ किन पलायो भनेर भन्दाखेरि अलिकति अब यो चाड पऱ्यो एक त होइन, अर्कोतिर किनभने त्यो पोस्टर हामीले रिलिज गर्दाखेरि जुन साथीहरूले पहिलाभन्दा तीव्र गतिले चाहिँ जुन अब उहाँहरूले चाहिँ कहिले आउने के वेटिङमा यताउता भन्दाखेरि अलिकति आशा चाहिँ मैले अरू गानाभन्दा गरेको छु, मेरो आफ्नो अरू गानाहरूभन्दा।
ओके, एलिनाजीको अर्को एउटा कुनै गीत सुन्न सक्छौँ हामी? तपाईँको थुप्रै गीतहरू छन्।
मेरो भर्खरै रिलिज भएको के माया लाग्छ र अहिले एकदम धेरै माया गरिरहनु भएको छ दर्शकहरूले, त्यही गीत सुनाउँछु है त। यतै बसे डाले गुड गुलेलीले झार्दिलान्, तिमी डाफे मै मैना पासोभित्र पार्दिलान्, के लैजान्छौ सँगैमा गुटुङ टुङ टुङ भगाई राख्छौ कि त सँगैमा पाखुरीमा समाई। यो चाहिँ निशान दाइले गाउनुभएको, मलाई मजाले गाउन आएन दाइको पार्ट।
ओके, ठिक छ।
के डुएट छ त्यही भएर।
मैले बुझेँ, निशान भट्टराईसँग तपाईँले आफूले गाउनुभएको छ।
हजुर।
यो लकडाउनको बिचमा बस्नुभयो, श्रोताहरूको प्रतिक्रिया पाउनुभयो होला, कस्तो कस्तो प्रतिक्रिया दिनुभयो?
अब लकडाउनमा चाहिँ मेरो गीतहरू खासै आएको थिएन, त्यही भएर म चाहिँ अब लाइभ जाने अनि टिकटकमा गीतहरू हाल्ने गरेँ होइन। त्यहाँबाट चाहिँ मेरो एकदम धेरै हुन्छ नि अब आफ्नो फ्यानहरू पनि टिकटकमा बढ्यो पनि होइन।
ए
अनि त्यहीँनिर एक्टिभ पनि भएँ मैले गीत गाउँदै, अनि त्यहाँबाट राम्रो रेस्पोन्स गर्नुभयो उहाँहरूले, राम्रै कमेन्टहरू गर्नुहुन्छ मलाई।
ओके, अलिअलि त्यो भिडियोमा अनुहार देखाउने, अलिकति हिरोइन बनाऊ भन्ने त्यस्तो रहर पनि पलाएको हो।
त्यो चाहिँ रहर भन्दा पनि अब अहिले प्रायः सबैजनाले गरिरहनु भएको हुन्छ होइन। प्लेब्याकमा भन्दा अब आफूले भिडियोमा आयो भने आफैलाई फाइदा हुन्छ नि त, चिन्नुहुन्छ। अब त्यही भएर पनि म चाहिँ अब अलिक आउने नै कोसिस गर्छु आफ्नो गीतमा चाहिँ, हिरोइन भन्दा पनि अब आफ्नो गीतमा चाहिँ आउँदा राम्रो जस्तो लाग्छ।
तर तपाईँले कभर गाउनुभएको गीत त थुप्रो धेरै मिलियन, 8 मिलियन 9 मिलियनसम्म पनि पुगेको थियो होइन एउटा गीत त।
हजुर,
त्यति धेरै माया गर्नुभएको थियो तपाईँको आवाजलाई, तपाईँ आफैलाई खुसी लाग्छ होला।
एकदम धेरै धेरै खुसी लाग्छ। छोटो समयमा यति धेरै माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, सबै गीतहरू माया गर्नुहुन्छ, धेरै खुसी लाग्छ।
ओके, फरक आवाजको कारणले गर्दा एलिना चौहानको आवाज मन पराइयो भन्ने छ नि,
हजुर।
स्वीकार्नुहुन्छ?
त्यो चाहिँ अब मेरो चाहिँ अलिक सुकेको सुकेकोवाला आवाज छ नि त, प्रायः अब नयाँ मान्छेले चाहिँ बिरामी नै भयो भनेर सोचिरहेको हुन्छ कि आवाज भाँसियो भनेर, तर त्यो चाहिँ नेचुरलै हो।
ए
अनि त्यही कारणले चाहिँ अब अलिक फरक टोन आउँछ। अनि प्रायः सबैजनाले एक एकपल्ट चाहिँ काम गरी हेरौँ न त एलिनासँग, मेरो कम्पोजमा चाहिँ उसको कस्तो सुनिँदो रहेछ भनेर चाहिँ मैले चान्स पाइरहेको छु भनौँ न।
ओके, एलिनाजीलाई म एउटा आरोप लगाउँछु, तपाईँले कभर गीत गाउँदाखेरि धेरै भ्युज जान्छ, युट्युबमा पनि नै गर्ने हो अहिलेको हिसाबमा धेरैजनाले मन पराइदिनुहुन्छ, तर तपाईँ आफै ओरिजिनल गीत गाउनुभएको एक हदसम्मको श्रोताहरू, तपाईँको जेन्युन श्रोताहरूले त सुन्नुहुन्छ, तर जति रुचाउनु पर्ने त्यति रुचाउनु भएको छैन, कारण के होला?
हजुर।
गीत त राम्रो हुन्छ फेरि,
अब यस्तो हुन्छ, कभर भनेको अब अगाडि चलिसकेको गीत हुन्छ, सुनिसकेको गीत हुन्छ होइन। अनि त्यो अगाडिको गीतले गर्दा पनि अलिक पछिलाई अलिक सजिलो हुन्छ नि त। अब नयाँ भनेको चाहिँ अब कुनै कुनै नयाँ च्यानलमा आएको हुन्छ, नयाँ सिङ्गर हुन्छ, सबै नयाँ हुन्छ, अनि अलिकति मात्रै गाह्रो हुन्छ। अब राम्रै भए पनि अब त्यो बिस्तारै बिस्तारै गइरहेछ, जे होस् कभर जति नगए पनि राम्रै भइरहेछ।
तर आफ्नै ओरिजिनल गीतलाई पनि हिट बनाऊ भन्ने त सोच होला नि, धेरैजनाले सुनिदियोस्, कालजयी गीत बनोस् भन्ने त रहर हुन्छ एउटा गायकलाई, एउटा गायिकालाई।
हजुर। त्यो त अब राम्रो गीत राम्रो सङ्गीतहरू छानेर होइन, शब्द सङ्गीत राम्रो छानेर गाएपछि त्यो त ह्वात्तै नचले पनि बिस्तारै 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 त्यो गीत त राम्रो भइहाल्छ। त्यही भएर म चाहिँ अहिले राम्रो कामतिर लागिरहेको छु क्या, त्यो कुराहरू छोडेर भ्युज कति गयो के गयो भन्दा पनि राम्रो काम गरौँ, त्यो बिस्तारै आफै गइहाल्छ जस्तो लाग्छ मलाई चाहिँ।
भनेको आफूले सकेसम्म राम्रो गर्ने काम गर्ने प्रयास गर्ने हो, बिस्तारै श्रोताहरूले मन पराउनुहुन्छ भन्ने हो।
हजुर हजुर हजुर। हो।
प्लेब्याकमा चाहिँ कतिको काम गर्न रहर छ तपाईँलाई?
अब रहर त छ, अब अहिलेसम्म त्यस्तो मौका मिलिसकेको चाहिँ छैन होइन।
हजुर,
अब भविष्यमा चाहिँ गर्छु होला, कुरा भइरहेछ अलिअलि।
ओके, भन्नुहुन्छ होला नि प्लेब्याक सिङ्गिङका सङ्गीतकारहरूले तपाईँ तिम्रो स्वर राम्रो छ, काम गर्नुपर्छ भन्ने त्यस्तो आश्वासन दिनुभएको छ?
त्यस्तो भन्नुहुन्छ, तर अब मेरो स्वर चाहिँ ठ्याक्क अब त्यो सबै गीतमा म्याच नभएको कारणले चाहिँ अब आइटम सङहरू अब त्यस्तो तिमीलाई मिल्ने खालको गीत भयो भने चाहिँ गर्नुपर्छ भनेर भन्नुहुन्छ धेरैजनाले।
तर तपाईँलाई त लभ सङमा बढी रुचाइयो फेरि।
त्यो त अब मैले सुरुमा लभ सङ गरेर होइन, अब सुरुमा त्यो जेले चिनायो त्यही जस्तो लाग्छ, तर त्यस्तो चाहिँ होइन। मैले डान्समा पनि डान्सिङ सङहरूमा पनि मेरो मिल्छ खासमा चाहिँ, मैले चान्स पाएको नभएर हो।
ए, भनेपछि त्यो यो गीतबाट चाहना पुरा गर्दै हुनुहुन्छ भोलि रिलिज हुने गीत।
यो गीतबाट अब हिजो भर्खर गाएको त्यो निशान दाईको गीतबाट, अहिलेको त्यो बारीको पाटामा गीतहरूबाट अब जे होस् मैले यो पनि सक्छु भनेर देखाउने मौका पाएको छु।
ओके जगतजी, एलिनाजीसँग यो टिमसँग काम गर्दाखेरि लोकगीत, लोक प्याटर्नको यो तिज गीतमा तपाईँ आफैले ऱ्याप गाउँदाखेरि कतिको फरक भइरहेछ, कस्तो महसुस गरिरहनु भएको छ?
अब यस्तो डान्सिङ गीतहरूमा त मैले काम त गरेकै हो होइन। अब हाम्रो जस्तो जति पनि लोकपप सङहरू छ मैले थुप्रो गरेको छु डान्सिङ सङहरूमा होइन।
हजुर
तर यसमा गर्न पाउँदाखेरि कस्तो छ भने यो एउटा सिजन, सीमित सिजनमा चल्ने गीत हो होइन।
हजुर।
अनि जसमा तिजमा चाहिँ त्यसै खासै ऱ्याप पनि सुन्न पाएको छैन नि त। त्यसमा चाहिँ ऱ्याप पनि भयो यसमा, अनि गीत पनि अलिकति फरक खालको कम्पोज छ क्या। अनि त्यसैमा चाहिँ अब मनिष सर भयो, हाम्रो एलिना भयो, उहाँहरूले मिठो गाउनुभएको छ कम्पोज। अनि हाम्रो जस्तो कम्पोज छ त्यसलाई चाहिँ न्याय दिनुभएको छ हाम्रो जीवन बाबुजीले। एकदमै राम्रो एरेन्जमेन्टदेखि लिएर मिक्सिङ मास्टरिङ सबै गर्नुभएको छ होइन। एकदम राम्रो गीत भएको छ अडियोमा, जसमा आफू जोडिएँ होइन म।
अझै पनि नेपालमा ऱ्याप गीतलाई त्यति खुलेर प्रशंसा गरिँदैन नि।
हो, गरिँदैन, किनकि सायद जेनेरेसन अझै चेन्ज भएको छैन। र हाम्रो विचारमा के हो कि अझै पनि पुरानो कुरालाई चाहिँ माया गर्नुपर्छ होइन।
हजुर
ऱ्यापलाई माया गर्ने पनि अडियन्स छ होइन, त्यसको आफ्नै छुट्टै अडियन्स छ।
हजुर
उस ऱ्याप चाहिँ अब भन्दाखेरि चाहिँ अब नेपाली भनेपछि लोक सङ्गीत हो होइन, यस्तो कुराहरूलाई चाहिँ बढीभन्दा बढी माया गर्छ होइन।
हजुर।
अब ऱ्यापलाई चाहिँ एकैचोटि एक्सेप्ट गरेको छैन, तर ऱ्याप चाहिँ सुनिरहेको चाहिँ छ अडियन्सले, यो चाहिँ हो।
ओके, अन्त्यमा एलिनाजी कुनै एउटा गीत सुनाइदिनुहोस् भनेर मैले आग्रह गरेँ भने?
के गर्नुहुन्छ?
त्यो म भर्खरै रिलिज भएको गीत गाउँछु है त, बारीको पाटामा। सबैजना घरभित्रै बसेर तिज मनाउनु होला, मेरो गीत पनि सुन्नु होला।
अझै लामो छ तिज।
भएन, प्रिपेयर गर्नु न, अब टिकटक कसरी बनाउने भन्ने प्लान गर्दै गर्नु होला होइन। भकारीमा मकै पनि छैन भुटी खानलाई, यसपालि त सम्भव छैन माइत पनि जानलाई, यो तिज जाने भयो घाटामा, एक्लै एक्लै नचेर कम्मरै भाँचेर बरिलै बारीको पाटामा, बरिलै बारीको पाटामा। सबैले सुनिदिनु होला, यही भन्न चाहन्छु।
मनिषजी कुनै एउटा गीत सुन्छ हामी?
वैशाखी महिना गर्नु न, राम्रो लाग्छ दाइले गाएको।
वैशाखीमै एकदम आएछ। अब हुन्छ, अहिले रिलिज हुँदै गरेको मेरो अब फेरि जुन अस्ति वैशाखी एउटा रिलिज भइसकेको छ, अनि अहिले डुएट छ एलिना सिस्टर र मेरो दुईजनाले हामीले डुएट गरेका छौँ। अनि त्यही गाना अब आउँदैछ फेरि नेक्स्ट सटरडे रिलिज छ। त्यसपछि चिताहरू लगभग वेटिङमा के अरे वेटिङ रहेका गानाहरू निकै छ। यो चाहिँ गाइदिन्छ है, गाइदिउँ नि दुईजना।
वैशाखे महिना हरियो पालुवा पलायो,
हरियो पालुवा पलायो, बिर्सेर जाने मायाको याद आयो, साउने झरी झरर झर्छ आँसु बरर, साउने झरी झरर झर्छ आँसु बरर, झलझली तिम्रो यादमा लाग्दैन निन्द्रा रातमा, झलझली तिम्रो यादमा लाग्दैन निन्द्रा रातमा।
साउने झरी झरर झरी झरर झर्छ बरर झलझली तिम्रो यादमा लाग्दैन निन्द्रा रातमा।
ओके, अन्त्यमा छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँका श्रोताहरू, तपाईँका फ्यानहरूलाई के भन्न चाहनुहुन्छ? घरभित्रै लकडाउनमा बसिरहनु भएको छ, अझै पनि खुलेर काम गर्न सक्ने, खुलेर बाहिर आउन सक्ने स्थिति छैन, र गीतको बारेमा पनि अन्त्यमा के छ भने थोरै।
स्वदेश अनि विदेशबाट जतिबाट हेरिदिनु भएको छ सबैजनाले PNP media तपाईँहरूले हेरिरहनु भएको छ भने पहिला कुरा तपाईँहरूले सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, हामीलाई जस्तै माया च्यानललाई पनि गरिदिनु होला र हाम्रो गीत आउँदै गरेको घरको छतलाई पनि त्यत्तिकै माया गरिदिनु होला। र यो कोभिड-19 कोरोना भाइरसको यो महामारीबाट एकदमै दूरी कायम गरेर, सामाजिक दूरीलाई चाहिँ कायम गरेर आफू सुरक्षित रहनुहोला, हामी सुरक्षित रहौँ, आफू सुरक्षित रहौँ र सबैलाई शुभ रहोस्।
स्टे सेफ, स्टे सेफ भन्न चाहन्छु, त्यति हो म चाहिँ।
PNP मिडियालाई पनि thank you so much होइन। यसै गरी हाम्रो अडियोको पक्षमा जीवनजी अनि हाम्रो बिग परिवेश स्टुडियोको सबैलाई चाहिँ एकदमै धन्यवाद।
स्टुडियो केशव थापा मगरको लिरिक्स,
अनि केशवजीलाई पनि एकदमै सम्झिरहेका छौँ। यति बेला बासु बराल सरको होल टिमलाई एकदम सम्झिरहेका छौँ हामीले यति बेला होइन।
सबै हाम्रो अल टिमहरू बाहिर हुनुहुन्छ है, सबैलाई मिस गरेका छौँ।
अनि जस्तो अडियोको काम गर्दाखेरि मजा आयो, त्यस्तै सुटिङमा पनि रमाइलो भयो। त्यसै गरी यसलाई रिलिज गर्ने क्रममा पनि हो, यसलाई रिलिज गर्दाखेरि पनि एक किसिमको रमाइलो भइरहेको छ।
सबैभन्दा रमाइलो गर्ने
त्यसै गरी रिलिज गरिसकेपछि पनि तपाईँहरू सबैले एकदमै धेरै माया गरिदिनु होला। भोलि अर्थात् शुक्रबार 2 बजे पछाडि बुढा सुब्बाबाट
शुक्रबार 2 बजे रिलिज हुँदैछ ठ्याक्कै बुढा सुब्बा एडिटर।
चाहिँ हाम्रो रिलिज हुँदैछ होइन। सम्पूर्णलाई धेरै धेरै धन्यवाद होइन। जस्तो छ त्यस्तै प्रतिक्रिया दिनु होला, हामीलाई सधैँ माया गरिदिनु होला होइन। भन्दै अहिलेको लागि हामी छुट्टिन्छौँ हो।
नमस्ते।
नमस्ते, बाई बाई।